हाम्रो आफ्नै मान्छेको राम्रो हितको निम्ति बनाइएको यो भिडियो। स्वागत छ हजुरहरूलाई गोर्खे हाट थर्ड एडिसनमा। अनि यसपटकको गोर्खे हाट थर्ड एडिसनमा हामी छौँ खरसाङ गोर्खे हाटमा। हुन त अन्य समुदायभन्दा हामी धेरै पछाडिएको छौँ, यो एउटा तितो सत्य हो जसलाई हामीले स्वीकार्न पर्छ अनि नकार्न भएन। अनि पछिल्लो समयमा गरेको गल्तीहरूबाट सिक लिएर let's be a vocal for local भन्ने स्लोगनलाई मनमा एकदमै याद राख्नुपर्ने स्थिति आइसकेको छ। सो हाम्रो भिडियो पनि सुरु गरौँ।
Hello people, you are watching Adventures Darjeeling. This is me Shah. है त आज चाहिँ हामी चाहिँ गोर्खे हाट एडिसन 3मा चाहिँ आएको छु। आज हाम्रो एडिसन 3को चाहिँ कहाँ छ प्लेस भन्दा चाहिँ खरसाङमा। आज चाहिँ होइन, आज चाहिँ खाने पिउने पात्ने ओर्ने। ल, so let's begin our journey.
Journey होइन। अनि गोर्खे हाट एडिसन 3मा चाहिँ हामी आएको छौँ खरसाङ है। अनि आज हाम्रो साथमा हुनुहुन्छ मेरो wife and this is me. अनि सो हेरौँ है त, गोर्खे हाट एडिसन 3मा हामी आइपुगेको छौँ खरसाङ। खरसाङमा अब गोर्खे हाटको चाहिँ के के रहेछ रौनक भन्दाखेरि हामीले फर्स्ट स्टार्टिङमा भयो भेजिटेबल, लोकल भेजिटेबल्सहरू रहेछ which is organic होइन, अर्ग्यानिकै भन्न सकिन्छ। डल्ले खोर्सानीहरूदेखि लिएर हाम्रो लोकल फार्मर्सहरू रहेछ। अनि यदि तपाईँहरूलाई लोकेसन चाहिँ थाहा छैन कहाँनिर हो भन्दाखेरि चाहिँ टुरिस्ट लज यही मुनि भइगयो मेन रोड है खरसाङको, ठिक यसको यहाँबाट आउँदाखेरि चाहिँ यहाँनिर रहेछ। चलो, खरसाङ गोर्खे हाट खसीको कर्ची मर्ची र चिउरा 50 रुपियाँ प्लेट। यहाँनिर यस्तो रहेछ कर्ची मर्ची अनि चिउरा। अनि वान मोर थिङ, खरसाङ चाहिँ दार्जिलिङ भेगभरिमा सबैभन्दा बेसी पानी पर्ने भएकोले गर्दाखेरि प्लस रेनी सिजन भएकोले गर्दा आज पानी दर्किरहेको छ, तर पानी हुरी बतास आए पनि हामीलाई रोक्न सक्दैन। यहाँ भयो पिकल्सहरू रहेछ, Darjeeling fresh homemade pickle. Contact तपाईँहरूले डेलिभरीहरू पनि गर्न सक्नुहुन्छ।
हजुर, सक्छु त।
ए all over Darjeeling,
हजुर, all over India.
all over India. हो भनेपछि फोन नम्बर यहाँ रहेछ, तपाईँहरूले सिम्पली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पिकल्स चाहिँ तपाईँहरूकोमा के के पिकल छ?
मेरोमा चिकन पिकल छ, बफ, न्युट्रेला, गुन्द्रुक, हजुर, यो म्याङ्गो पिकल छ।
चिकन पिकल, बफ, न्युट्रेला है, प्लस त्यति मात्र नभएर अरू अरू भेराइटिजहरू पनि रहेछ नि त है।
हजुर, यो सबै भेराइटिजहरू छ हजुर।
अल ओभर इन्डिया मिनिमम कति अर्डर चाहिँ गर्नु पऱ्यो? अब सपोज दार्जिलिङदेखि बाहिरहरू हो भने चाहिँ 500 ग्राम एबभ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है।
500 gram above.
सो फोन नम्बर यहाँनिर छ 7384928973। हुन्छ, thank you.
कहाँबाट आउनु?
हजुर, हामी दार्जिलिङ एडभेन्चर्स दार्जिलिङ भनेर खोज्नु पाउने पाइहाल्नुहुन्छ।
हेर्छु हजुर।
अनि यहाँ भयो फेरि लोकल गोवा सुपारी, अनि के हो तिल मिठाई, तिल मिठाईहरू रहेछ है। प्रायः सब्जी सकिसकेको हो कि कसो हो?
आज पानी
पानीले गर्दाखेरि है कम्ती कम्ती नै इस्कुसको मुन्टा हजुर राख्नु पाएन नि त है।
पाएन नि त।
यो अगाडिको चाहिँ के हो, स्कुल हो कि चर्च हो कि के हो? चर्च हो। ए हुन्छ, thank you. आज प्रायः प्रायः गोर्खे हाटमा पानीले गर्दाखेरि पनि मान्छेहरू कम्ती रहेछ कि कसो हो। प्रायः चाहिँ अब यहाँनिर चाहिँ गोर्खे हाट is famous, के भन्छ खरसाङको Gorkhe Haat is famous for the fresh vegetable like carrot, मुलाहरू रहेछ, थुप्रै लोकल भेजिटेबल्सहरू। जाउँ जाउँ अगाडि बढौँ। पानी परिरहेको छ धमाधम, अनि लोकल फार्मर्सहरूलाई चाहिँ एकदमै राम्रो भएको छ भन्ने मैले सुनेको थिएँ। सो जसको फलस्वरूप हामीले देख्न पनि सक्छौँ। अनि यो गोर्खे हाटले चाहिँ अब हाम्रो नेपालीहरूलाई, हाम्रो गोर्खा दाजुभाइहरूलाई चाहिँ होइन हाम्रो नयाँ आयाम दिएको छ, व्यापारहरू कसरी नयाँ प्रकारले गर्नु, जस्तै अब डेलिभरी होइन अल ओभर इन्डियाहरू गर्न सकिने धेरैहरू देखेँ मैले सोद्धाखेरि डेलिभरी होइन। ससेज रहेछ यहाँ, के को सासिट हो आन्टी? रागा। आमामा दामी रहेछ त हौ। एकछिन है त, त्यसको साइडमा यो चाहिँ के हो फेरि?
यो डोसा।
डोसा? डोसा हो कि इडली हो?
डोसा यो बेसनको हो नि त।
होइन होला।
इडली चाहिँ तपाईँको चामलको हुन्छ हो।
हजुर,
यो चाहिँ उयसको बेसनको, नेपाली डोसा।
ए बेसनको रहेछ, नेपाली डोसा
हामी नेपालीले बनाएको डोसा।
है। रागाको यो चाहिँ अहिले लानु पर्ला जस्तो छ।
लानुहोस्, एकदम दामी छ, घरमा बनाएको, होममा बनाएको।
होममेड घरमै बनाएको। ए है रागाको ससेज, आमामामा। यो अब छाता बन्द गर्नुपर्ने रहेछ यहाँनिर। यहाँनिर फेरि भेजिटेबल्सहरू रहेछ, लोकल भेजिटेबल्स, लोकल भेजिटेबल्स। एकछिन ल, यो छाता बन्द नभएको हेर न हौ, बन्द गर गर।
आलुदम, आलुदम खानेकुराहरू रहेछ, प्याजी रहेछ। ओह, रुक रुक भन्छ नि यसको नाम त। सबै होममेडहरू रहेछ खानेको। अब फेरि फुड स्टलहरू सुरु भएको जस्तो छ यहाँबाट यो लाइनमा। हिँड न, हिँड हिँड। के भयो त अन्त? सेलरोटी, सेलरोटी, खाब्जो, पटेटोज, खै के केहरू। यी यो लानुपर्छ अब अहिले। ओ दामी चिज हो यो चाहिँ। ए लु यहाँनिर। ए नमस्ते। हजुर, यहाँनिर मोमोहरू रहेछ। के को मोमो हो? Veg, pure veg. सेकुवा चाहिँ लोकल कुखुरा कि ब्रोइलर हो? ए कोइलर, कोइलरको सेकुवा पनि पाउँदो रहेछ। Chicken lollipop. Food stall. By the way, अरू हाटहरूभन्दा अहिलेसम्मको हामी घुमेको हाटहरूभन्दा सबैभन्दा सानो हाट रहेछ, तर लोकल भेजिटेबल्सहरूको चाहिँ भरमार रहेछ, प्लस फुडहरूको पनि। के को मोमो बनाउनु हुँदैछ?
चिकन झोल मोमो, लाफिङ पाउँछ, पचौनी चिउरा।
ए चिकन झोल मोमो लाफिङ। प्राइस चाहिँ यस्तो खालके रहेछ। झोल मोमो 60।
हजुर,
ए के को मोमो हो? चिकनै हो। लाफिङ 50। बफ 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 पचौनी, ऊ पचौनी रहेछ मेरो छोराको बेस्ट। पचौनी खाने हो? खाने कि नखाने? खाँदैन त्यसको, खाँदैन अरे।
खान्छु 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 खान्छु।
पाक्यो? पाक्नु त पाकेको छैन।
तताउनु पर्छ।
ए तताउनु पर्छ, हुन्छ तताइदिँदै गर्दा हुन्छ। ऊ पचौनी फेभरेट। लास्ट स्टल रहेछ अब यो चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ चिकनकै मोमो हो।
चिकनको मोमो
मोमो त चिकनहरू मात्र पाउँदो रहेछ है, फाक्साहरूको चाहिँ पाउँदैन रहेछ।
फाक्सा पाउँदैन भाइ, उयो चिज मोमो हुन्छ, chicken cheese momo, Chicken cheese momo.
Chicken cheese momo. ए अच्छा अच्छा।
अन्त
अन्त उयोहरू चाहिँ लोकल मासुहरू, लोकल मासु पाउँछ यहाँ हाटमा?
कुखुराको कचिमची छ। हजुर,
खै आज सकिसकेको?
होइन, यहाँ तल पो राख्छ।
होइन छ, त्यहाँ मुनि छ नि।
हजुर,
ए तल्लोपट्टि हो। अच्छा अच्छा अच्छा, लोकल मासु पनि देखाउने छौँ हामी।
सेलरोटीहरू चाहिँ आएन अझै पानी।
ए अझै यो सलिड यो जग्गा भिडै हुन्छ है। आज पानी परेर पानीले नै चौपट गर्यो है।
छैन, पानी परेको सेलरोटीहरू हुन्छ हो सब।
हजुर।
यो डम्मै हुन्छ सेलरोटी वाचिपाहरू।
ए आज भनेपछि पानीको कारण हुन्छ। Thank you. पानीको कारणले गर्दाखेरि यहाँनिर स्टलहरू कम्ती लागेको रहेछ हौ। अनि केही भेजिटेबल्सहरू लान्छ हामी? हेलो घरपति आमै, भेजिटेबल्स यसलाई पचाउने खिलाइदिइहालेँ, पचाउने मास्टरलाई।
यो खिचिसकिहाल्नु न पहिला।
यहाँ मेरो म्याडमले चाहिँ सब्जी किन्नु हुँदैछ। हरियो हरियो सब्जी खाएर चाहिँ के हो, उज्यालो बनाउने हो अनुहार? हरियो सागपात खाँदाखेरि चाहिँ हाम्रो बाई the way किन खानु भन्ने कुरा म तपाईँलाई भन्छु। हरियो हाम्रो लोकल सागसब्जी खानु चाहिँ बेस्ट बेनिफिट चाहिँ के भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा त अर्ग्यानिक भइहाल्छ यो भेजिटेबल्सहरू, अनि प्लस यसले चाहिँ हेल्थको लागि पनि एकदम राम्रो हो क्या। हाम्रो पेटदेखि लिएर स्किनदेखि लिएर हरेक कुरा हाम्रो अर्ग्यानिक भेजिटेबल खानु पायो भने राम्रो, प्लस हाम्रै आफ्नो फार्मर्सहरूलाई बेनिफिट हुन्छ, हाम्रै आफ्नो यहाँको मान्छेलाई होइन। मधेसको सब्जी हामीले कति कति दाम हालेर किनेर खाइरहेको छौँ भने आफ्नै मान्छेकोमा हामीले किनेर खाँदाखेरि त झनै त्यो पैसा हाम्रै मान्छेमा सर्क्युलेट हुन्छ, सो हाम्रै मान्छेलाई हेल्प हुन्छ। सो यो गोर्खे हाटले चाहिँ अब हामीलाई त्यही सिकाउँछ कि हाम्रो मान्छेलाई हामीले कसरी सपोर्ट गर्नु, त्यति मात्र नभएर होइन यहाँ एउटा के भन्ने बिजनेस गर्ने तरिका नयाँ आइरहेको छ। अहिलेसम्म हामीले अरूकोबाट किनेर खाइरहेको छौँ भने अब हाम्रै मान्छेकोबाट किनेर खाउँ न, पचौनी खानु पायो। कस्तो रहेछ पचौनी?
दामी।
दामी। खै पचौरीहरू त जहाँ गए पनि पचौनी नै मन पराउँछ नि त उसले त, फेरि पचौनी फेभरेट हो हाम्रो छोराको चाहिँ फेरि हो। सो त्यही हो, हाम्रै मान्छेलाई हामीले सपोर्ट गरौँ, हाम्रो मान्छेलाई हामीले सपोर्ट गरेन भने अरू कसले पो गर्छ र भन्ने जस्तो लाग्छ हो। अनि अब यहाँ सिधा आएर चाहिँ फेरि योसँग चाहिँ के के पाउँछ?
तपाईँको यो पाउँछ,
के चटनी कि के छ?
यसको कडी पाउँछ।
कडी?
हजुर,
लु चाखौँ न एउटा कस्तो रहेछ। कति हो एउटाको चाहिँ?
एउटाको 20 रुपियाँ त हो।
लु पहिला टेस्ट गरिदिउँ न त अन्त। लु लु त यो चाहिँ के को हो भन्नुभयो? बेसनको बनाएको भन्नुभयो?
हजुर,
बेसनको। लु लु चट्ट काटेर
अनि तपाईँको यो चाहिँ यसको कडी।
यो चाहिँ यसको करी।
हजुर, यसरी खाने हो।
ए यो उयो यस्तो रहेछ हौ, ढोक्ला ढोक्लाहरूको कन्सेप्ट।
ढोक्ला त हो, ढोक्ला त हो।
ए अन्त डोसा भन्नुभयो नि त अघि त,
म त नाम उयो भएर
ढोक्ला त ढोक्ला रहेछ, अलिकति नेपाली भर्जन ढोक्ला रहेछ।
यो चाहिँ नेपाली भएर हौ। हामीले पनि अब गरौँ न त भन्ने नि है।
होइन होइन, एकदम एकदम नयाँ नौलो ट्राई गर्नु पऱ्यो नि त होइन।
त्यही त, अरूले बनाएको हामीले सक्छौँ नि गऱ्यो भने त होइन, ट्राई चाहिँ।
अँ अँ
तर यो चाहिँ अब अलिकति फर्स्ट भएर क्या, अब अर्को पालिदेखि
अँ ए ढोक्ला रहेछ नि त, त्यो माथिको हालेर मैले त चाल पाएँ तपाईँको ढोक्ला रहेछ भनेर। लु यहाँ हेरौँ त, नेपाली भर्जनको ढोक्ला है यहाँनिर आयो ढोक्ला। खै हेरौँ त ढोक्लामा यो खालको रहेछ ढोक्ला चाहिँ हो।
टेस्ट गर्नुहोस् त।
अचार पनि आयो। So let's test the dhokla. Dhokla या राम्रो छ ढोक्ला,
हाम्रो नेपालीको हो नि त हौ, नेपालीको पनि यसो है, किन अरूकै मात्रै खानु, हाम्रो नेपालीले पनि ट्राई गर्नुपर्छ, कोसिस गर्नुपर्छ।
धन्यवाद। हजुर अँ अँ
यहीँ बनिहाल्छ नि आफ्नै अर्ग्यानिक घरबाट होइन, मिलावट सिलावट छैन, एकदम अर्ग्यानिक।
अँ अर्ग्यानिक होइन, अँ एकदम सही कुरो गर्नुभयो, सही कुरो, अर्ग्यानिक पारामा।
फेरि यो बेसनले त एकदम राम्रो कुरो हो है, पेटलाई राम्रो गर्छ
फाइदा है, फाइदा है।
एकदम। फेरि यसमा यो पनि घरमै बनाएको,
यो चाहिँ के ससेज घरमै बनाउनु भएको अरे? यो चाहिँ कसरी केजी छ कि कस्तो हिसाबले हो?
तपाईँको यो पिसमा छ, केजीमा त अब उयो हुन्छ कि।
ए पिसमा, यति पिसको चाहिँ कति पर्यो?
हजुर, यसमा फाइदा छ नि, 100 रुपियाँ मासुको।
100 रुपियाँको पिस।
हजुर, तौल्यो भने त तपाईँको, तौल्यो भनेदेखि त तपाईँको उयो पर्छ, 600 रुपियाँ पर्छ हो, यत्रो पाउँछ।
ए अहिले जाने बेलामा लान्छु है।
अन्त म त गोटामै दिइहाल्छु, अब यहाँ कहाँ तौलिरहने, त्यो पनि घरमै बनाएको भनेर दिइहालेको नि।
ए ए अच्छा अच्छा, भैँसीको है। ल हुन्छ, बजारतिर भने महँगो पर्यो है।
अन्त बजारतिर भए त
किफायती दाममा सामानहरू पनि पाउँदो रहेछ है हाम्रो गोर्खे हाटमा।
एकदम मासुको।
त्यही सबको लागि त गोर्खे हाट बनाइएको होइन, स्वनिर्भर।
तर यता हामीलाई त पानी र बिजोग परेको छ त।
पानीले पो बिजोग पाऱ्यो त है यसपालि चाहिँ कि।
अनि
तर खरसाङमा त पानी पुरै पर्छ नि आन्टी,
पानी त
पानी त दार्जिलिङ भेगभरि नै,
यो फेरि उयो भयो नि त हौ, असार 15 भयो
फेरि दार्जिलिङ भेगभरि नै बेसी पानी पर्ने जग्गा चाहिँ खरसाङ हो भन्छ नि त, हो होइन?
होइन होला है?
मैले चाहिँ सुनेको त्यस्तै।
होइन, यो पानी पर्ने जग्गा त तपाईँको यो टुङ भयो, यो दिलाराम टुङ हो, यो सुनादा बुम त्यो हो नि, यहाँ होइन नि।
ए हो र, मैले चाहिँ सुनेको खरसाङ हो भन्छ।
कहाँबाट आउनुभएको?
हामी दार्जिलिङ, दार्जिलिङ डाली।
कहाँबाट? दार्जिलिङ डाली?
हजुर
ए अन्त यस्तो यसमा आउनु भएको हजुर?
त्यस्तो पो छ है। होइन खासमा चाहिँ अब म अहिले गोर्खे हाट सबै कभर गर्दैछु बुझ्नुभयो त, अनि योपालि चाहिँ यहाँको पर्यो अन्तखेरि त्यो भएर हौ।
ए ए
हुन्छ आन्टी, thank you. यहाँ म्याडमले लानुहुँदैछ मुला। अनि कहाँदेखि आउनुभयो?
हामी यहाँ सिपाहीधुरादेखि
सिपाहीधुरादेखि। अन्त लोकल भेजिटेबलहरू लिएर आउनुभएको रहेछ। आफै उगाउनुहुन्छ कि गाउँबाट उठाएर ल्याउनु भएको?
होइन, हामी उठाउँदै उठाएर ल्याउँछु जग्गा जग्गाबाट उठाउँदै।
उठाउँदै ल्याउनु। ए अच्छा अच्छा, सो अर्ग्यानिक हो नि है सब्जीहरू त?
अर्ग्यानिक, एकदमै अर्ग्यानिक, यसमा केही सन्देह छैन, यो अर्ग्यानिक।
किनभने हाम्रो लोकल चिज हो। अन्त के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सलाई सब्जीहरूको बारेमा?
र अहिले यहाँ हाम्रो गोर्खे खरसाङ गोर्खे हाटमा चाहिँ हामी समग्र हाम्रो दाजुभाइलाई चाहिँ हामी हाम्रो गोर्खे हाटमा चाहिँ स्वागत जनाउँछौँ है। आउनुहोस् है, र यो नयाँ है एकदमै है फ्रेस सागसब्जीको उपलब्धि उठाउनुहोस् है।
सो हुन्छ, धन्यवाद।
हुन्छ, हस्, हुन्छ।
सो सागसब्जीहरू चाहिँ यस्तो छ, यसले गर्दाखेरि हाम्रो हेल्थ बेनिफिट राम्रो छ है। अर्ग्यानिक सब्जीहरू अहिलेको समयमा खानापिनाहरू केही राम्रो छैन।
तपाईँको यो औजार पढ्नुको शुभकामना, औजार पढ्नुको गइसक्यो हो, तर औजार पढ्नुको चाहिँ यो अफर चाहिँ आज गोर्खे
सो हाम्रो लोकल कुराहरू चाहिँ प्रायः अर्ग्यानिक नै हुने गर्छ 100%। फर इक्जाम्पल यो त झन् अब जङ्गलमा पाउने 100मा 100% अर्ग्यानिक। त्यति मात्र नभएर घरतिरै रोपेको सागसब्जीहरू पनि अर्ग्यानिक हुन्छ। यसको अहिले खानपान खराब भएको स्थितिमा हामीले अर्ग्यानिक लोकल कुराहरू खायो भने चाहिँ हेल्थलाई पनि राम्रो इम्प्याक्ट पर्छ, प्लस हाम्रै लोकल व्यापारीहरूलाई नै एउटा होइन राम्रो हुन्छ।
आजको नयाँ चिज अपडेट भएको चाहिँ यस्तै छ।
सो प्लिज आउनुहोस् गोर्खेहाट, घरमा बसेर यो भिडियो मात्र नहेर्नुहोस्, आउनुहोस्, सपोर्ट गर्नुहोस् हाम्रो आफ्नै मान्छेहरूलाई हो।
अब यो तपाईँको पहाडे टिम्बुर छ, कालो गफ छ, यो जिम्बु छ, इलाम, टुङ्गे, सिन्कीहरू र नयाँ चाहिँ अपडेट भएको सागको बिउ, लालीको सागको बिउ
अब यहाँ भयो फेरि ऊ
नयाँ। हजुर, म चाहिँ सोनादाबाट आएको।
सुनादाबाट।
हजुर,
अनि यो सबै लोकल स्टफहरू चाहिँ कहाँ, हाम्रो लोकल सबै सामानहरू कहाँबाट हो यो चाहिँ?
यो तपाईँको लोकल प्रडक्ट चाहिँ भन्नुहुन्छ तपाईँको सब अलग अलग जग्गा छ होइन। यो जस्तो कि अब यो अदुवा छ, अदुवा कोही सिटोङको, कोही यता धोत्रे बालासनको, कोही माने भन्ज्याङको छ होइन।
हजुर, यो गेडागुडी।
र दालहरू पनि भेट्यो भने तपाईँले कोही बिजनबारीको, कोही माने भन्ज्याङ होइन, कोही सुकियाको भेट्नुहुन्छ हो।
ए हजुर हजुर हजुर।
अन्त यो रातो धानको चिउरा छ, फापरको पिठो, कोदो पिठो, मकैको सत्तु, यस्तो मकैको चामल सब अलग अलग जग्गा छ, तर सब यो लोकल प्रडक्ट हो। हो, तपाईँले अन्त सिड्समा पाउनुहुन्छ, यहाँ सिबीको बिउहरू छ, सिबीको बिउ छ, फापरको सागको बिउ छ।
है सिबीको बिजनहरू पनि, बिउ बिजन पनि।
र यसमा भेट्नुहुन्छ तपाईँले यो लाली सागको बिउ, यो हरियो लाली, यो रातो लाली भन्छ।
लाली सागको बिजन।
यो चाहिँ खास अरू नेपाली भाषा पाल्की भन्छ, यो चाहिँ हामी चाहिँ लालीको साग भन्छ, त्यसको बिउ हो यो हो।
अच्छा अच्छा, हजुर हजुर हजुर। सो हाम्रै सबै लोकल जग्गाहरूबाट आएको हो नि है यिनीहरू त?
हजुर, त्यस्तै हो। यहाँ जति पनि हाम्रो गोर्खे हाटमा जति व्यवसाय गर्ने हाम्रो जति पनि कार्यकारिणीहरू छ सबैजना हाम्रो गोर्खे सन्तानहरू नै छन् हो, विशेष हिल्सकै छन्। किनभने यो अब गोर्खे हाट चाहिँ तपाईँ अब गोर्खा खानपान चाहिँ कस्तो हुन्छ, अब यो खाँदाखेरि कस्तो हुन्छ होइन, मान्छेलाई यो जनाउनुको लागि चाहिँ हामीले गोर्खे हाट कुन खोलेको कारण चाहिँ हो। र गोर्खे हाटले चाहिँ के बुझाउँछ भन्दाखेरि तपाईँको हाम्रो रीतिथिति संस्कृति होइन, हाम्रो कल्चर के हो, हामीले कुन चाहिँ खानपान खान्छौँ, के को भात खान्छौँ, के को पिठोको रोटी खान्छौँ, त्यो सबै बताएको छ यसमा होइन। र जति पनि हामीहरू यो गोर्खे हाटमा पाउने प्रडक्टहरू छ तपाईँले प्योर यो खाद्य मलकै पाउनुहुन्छ र यसमा मिक्सहरू केही भेट्नुहुन्न तपाईँले,
जस्तै अर्ग्यानिकै हो भन्नु भने है, अर्ग्यानिक एकदमै।
सब अर्ग्यानिकै भेट्नु, प्योर अर्ग्यानिकै हो।
हजुर हजुर, हुन्छ, धन्यवाद।
हुन्छ हजुर।
सो यस प्रकारको सामानहरू चाहिँ यस्तो छ। एकचोटि तपाईँको नाम भनिदिनुहोस् न अन्त।
ए नाम चाहिँ मेरो प्रेम मुखिया।
प्रेम मुखिया। सो उहाँको सप पनि यही लाइनमा छ हो, यहाँनिर भइगयो।
हजुर।
आज के हो, अलिक भिडबाट कम्ती हो
आज भिड त अहिले बढ्दैछ बिस्तारै, किनभने आज यो पानी झरेको मौसमले गर्दा अहिले भिड कम्ती छ, दोकान अलिक कम्ती छ, मान्छे आज प्रायः पानी झरीले गर्दा आउनु भएनन्।
दोकान चाहिँ अलिक कम्ती आउनु भएन है। हुन्छ, धन्यवाद।
हुन्छ हजुर।
लु, उहाँको सपमा चाहिँ यस प्रकारको सामानहरू छ होइन, हरेक कुरो, फापर, कोदोको आँटा, कोदोको पिठो, फापर, हरेक दालहरूदेखि लिएर यहाँनिर चेख्ला के हो, मकैको आँटा, मकैको हो, हरेक कुराहरू नेपाली हामीले सानैदेखि खाँदै हुर्केर आएको कुराहरू नै सबै अभाइलेबल छ।
फापरको पिठो छ, चेक्ला मकै सबै आउँछ हो।
हुन्छ, thank you. लु खै मम्मा, लु जाऊ तल, तल्लोपट्टि अब। लु लु, तपाईँको सासिट चाहिँ एकदम 100% सबै बिक्री होस्। लु जाऊ, लु जाऊ जाऊ। लु यो भयो माथिल्लो स्टेप, अनि हामी जाँदैछौँ यहाँ तल्लो स्टेप्समा। अब तल्लो स्टेप्समा चाहिँ लोकल कुखुराहरूदेखि लिएर लोकल मासुहरूको के के रहेछ, सो त्यसैलाई देखाउनेछौँ। हेरौँ के के कस्तो रहेछ। यहाँनिर लोकल बनानाहरू रहेछ, भेजिटेबल लाइनै हो सबै। घरपति, मेरो घरपति आमैले ऊ एक झोला सब्जी थुपारिहाल्यो, छोराले पच्याउ पड्काइहाल्यो। लु हाम्रो यहाँनिर चाहिँ रहेछ दार्जिलिङ डेक टी स्टुडियो, बर्बुङ बस्ती खरसाङ। सो हाम्रै आफ्नै मान्छेले गरेको रहेछ होइन। अनि के तपाईँहरूको कम्पनीको नाम दार्जिलिङ डेक।
यो दार्जिलिङ डेक टी हो नि।
अनि चियापत्ती सपोज कसैलाई अर्डर गर्नु पऱ्यो भने चाहिँ कसरी टाढो टाढो उयो गर्नु सक्नुहुन्छ है?
सक्छौँ त, सक्छौँ, कोरियर हुन्छ।
फोन नम्बर चाहिँ यही भयो तपाईँको।
हजुर
फोन नम्बर चाहिँ यहाँनिर छ। यदि तपाईँहरूलाई दार्जिलिङ चिया लिनुहुन्छ, अब कति कति ठुलो ठुलो कम्पनीको चिया, तपाईँ भन्नु न तपाईँको कम्पनीको बारेमा हाम्रो यसो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ हामीले आफ्नै सानो फ्याक्ट्री खोलेको हो, अहिले बर्बुङ बस्तीमा छ हो।
फ्याक्ट्री खोल्नुभएको, हजुर हजुर।
यो चाहिँ अब दार्जिलिङ मान्छेले दार्जिलिङकै चिया किन नखाओस् भनेर चाहिँ हामी चाहिँ उचित मूल्यमा होइन राम्रो चिया दिने गर्दछौँ। र यो चाहिँ मान्छेले सोच्दाखेरि हाते भन्छ कि हाते होइन, यो चाहिँ सबै हाम्रो मिसिनकै हो र अर्थोडक्स, हजुर हजुर, अर्थोडक्स टी हो।
मसिनले बनाउनु भएको, हजुर।
यो स्मल ग्रोवर्सहरूसँग लिएर हाम्रो ग्रिन लिफ लिएर चाहिँ हामी बनाउँछौँ, हाम्रो आफ्नो पनि छ।
ए
त्यही कारण एकदम राम्रो क्वालिटीको चिया छ, तपाईँले खान्छ र खोजी खोजी आउनुहुन्छ यहाँ चिया लिनु चाहिँ गोर्खे हाटमा।
है, ए अच्छा अच्छा है। एउटा प्रडक्ट हेरिदिउँ न राम्ररी मजाले।
हजुर,
सो उहाँहरूको प्रडक्ट चाहिँ यस प्रकारले छ, प्याकेजिङहरूदेखि लिएर हरेक कुरो राम्रो।
हेर्नुहोस् यो
सो हाम्रै ठाउँमा आएर हाम्रै मान्छेलाई होइन, बाहिरको मान्छेले चियापत्ती बेचिरहेको छ, त्यो त हामीले किनेर खाइरहेको छौँ भने हामीले हाम्रै आफ्नै मान्छेको हातबाट बनिएको चियापत्ती किनेर खाँदाखेरि त झनै राम्रो होइन।
यो छ अब। हजुर हजुर
So please vocal for local, हाम्रै आफ्नै मान्छेलाई सपोर्ट गरौँ है। उहाँको चाहिँ फेरि पनि फोन नम्बर म तपाईँहरूलाई देखाइदिँदैछु। यदि चियापत्ती चाहिएमा अल ओभर इन्डिया कि खालि अल ओभर इन्डिया जहाँ पनि गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर, मिनिमम हामी कोरियर पठाउँछ 1 किलो, 1 किलो।
मिनिमम कतिको अर्डर गर्नु पर्यो? ए त्यहाँदेखि चाहिँ त्यतिदेखि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है।
हजुर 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 हजुर, हुन्छ हुन्छ।
हुन्छ, thank you. Darjeeling deck tea studio, लु हाम्रै आफ्नै मान्छेको हो यो चाहिँ। लु हुन्छ, thank you. लु यो भयो त चियापत्ती। लु अब हामी चाहिँ लाग्यौँ तल्लो स्टेप्समा। तल्लो स्टेप्समा दुध छ त अन्तखेरि, लैजाउँ न अन्त। अरे लु दुध पनि रहेछ यहाँनिर। अब दुध त लानु पऱ्यो नि, झन्डै दुध छोड्यो। दुधको छेउमा बिहीहरू भयो। दुध कसरी लिटर छ? 50। लु 100 रुपियाँको लगिहाल्यो ड्याम्मै। लु मालिकनीलाई हरियो परियो ला सागसब्जी त उसले बोक्यो, मेरो पनि झोलै छ।
तपाईँ अदुवा छ, काँक्रा छ, इस्कुसको मुन्टा छ, तपाईँको बी छ, खोर्सानी छ,
लु है मेन चाहिँ
गाभा छ, तपाईँको गाभाहरू छ।
दुध चाहिँ 50 रुपियाँ लिटर अरे।
हजुर, दुध 50।
लु हाम्रो दार्जिलिङभन्दा सस्तो रहेछ, दार्जिलिङमा त 60 रुपियाँ लिटर।
हजुर हजुर हजुर, हुन्छ।
100 रुपियाँको हालिदिनुहोस् न। लु
दुध स्पेसल पाउनुहुन्छ, दुध
ए ला मेरो स्पेसल भन्दा पनि यहाँ छाता झरेर पो, खै यो छाता बोक्ने मान्छे नभएर झिझो भयो त। ल गुड लक भनेको चाहिँ यस्तो हुन्छ, अब हेर्दा हेर्दै घाम पनि मजाले, ए घाम त होइन पानी छ्याप्प बन्द भयो। अनि अब हाम्रो माथिको लाइन सक्यो, तल्लो लाइन सुरु हुँदैछ। तल्लो लाइनमा त खासै धेरै सामानहरू छैन छ। फर इक्जाम्पल यहाँ भयो भाँडाकुँडाहरू भयो, भाँडाकुँडा उयो राइसको साबुन लान्छु भनेको होइन? लु राइसको साबुन यहाँनिर रहेछ यी। लु राइसकै खोज्दै आएको स्पेसली। सो राइसको साबुन रहेछ, राइसको साबुनहरू पनि अभाइलेबल रहेछ, प्लस भाँडाकुँडाहरूदेखि लिएर हरेक कुरो।
तपाईँहरू लानुहोस्, हामीलाई त बुढी मान्छेलाई चाउरी तन्काएर पनि केही काम छैन, कसैले पत्याउने पनि होइन।
लु
अब हामीलाई पत्याउने एकैजना छ, महाराज यमराज।
कहाँ हो बुढेसकालमा त, बुढेसकालमा त होइन, ए बुढेसकालमा त हो त, यसो अनुहारहरू स्किनहरू केयर गर्नु सबै कुरो त, तरुनीमा त त्यसै पनि राम्रै।
हामीलाई अब मन पराउने त यमराज मात्रै हो, उसले त खुसी भएर लान्छ।
यमराजले मात्र मन पराउँछ। लु आयो भन्दै है। लु अब उहाँले किन्नु हुँदैछ।
अहिले दिन फर्किरहेको के भन्दै क्या।
ल के यहाँनिर रहेछ लोकल मेड हाम्रो धुपहरू भयो, मोगरा, आबा घरेलु अगरबत्ती रहेछ नि त। ए अच्छा अच्छा, रुपिस 10 20 काठी 30 60 सबै रहेछ। हेर भाइ, लु यो भयो धुपहरू। अब यहाँ अलिकति तल चाहिँ अङ्कलले के बेच्नु हुँदैछ त हेरौँ। अरे कहाँदेखि आउनुभयो हौ?
यो म अम्बटेबाट आएको।
अम्बोटेबाट। घरैमा प्रड्युस गर्नुहुन्छ यो है?
हजुर
खै के के रहेछ? गाउँको लोकल शुद्ध मह 180 मिलिलिटर 300 रुपियाँ। ए अच्छा अच्छा, मौरीको मह यो यही पालिको हो मह?
हजुर,
ए अच्छा अच्छा, मह चाहिँ कुन कुन चाहिँ सिजनमा निकाल्न सकिन्छ हौ मौरीको?
यो म दुई सिमलमा निस्किन्छ, एउटा मे अप्रिल मेमा एक सिमल निस्किन्छ, अन्त यता अर्को चाहिँ अक्टोबरदेखि सुरु हुन्छ।
हजुर मे। हजुर ए अच्छा अच्छा, लोकल मह रहेछ नि त है तपाईँको।
दसैँको मुखमा सुरु हुन्छ।
ए लो है, मौरीको महहरू पनि चाहियो भने यस प्रकार चाहिँ। ए उयो पनि डेलिभरी पनि गर्नुहुन्छ?
हजुर,
घर घरमा पनि पुऱ्याइदिनुहुन्छ?
होइन, जसलाई चाहिन्छ आउँछ।
ए यो फोन नम्बरमा चाहिँ कल गर्नु पऱ्यो अनि तपाईँसँग गऱ्यो भने यहाँनिर भेटिहाल्छ।
हजुर, कल गऱ्यो भने चाहिँ
अच्छा ए अच्छा अच्छा, मौरी हजुर हजुर,
अब जस्तो टाढा छ उहाँलाई चाहिँ अब फल्ना ठाउँ आइज भनेर म त्यो ठाउँमा चाहिँ ल्याइदिनु सक्छु।
ए दिनुहुन्छ है। अच्छा अच्छा, कहाँदेखि आउनुभयो भन्नुभयो फेरि?
म अम्बटेबाट, अम्बटे तल शिव मन्दिर।
अम्बटेबाट। ए हुन्छ, thank you. ल अब हाम्रो यहाँनिर लु किन्न त यसले धुप किन्छ अरे, ऊ के भन्दैछ यसले।
एउटा धुप किन्नु।
अब यहाँ भयो मासुको लाइन, हेरौँ त मासुको लाइनहरू त के हो, प्रायः सकेको हो कि सुरु भएको हो कि कसो हो? मासुको लाइन सुरु हुँदो रहेछ। ए यहाँनिर पनि रहेछ। यो चाहिँ के रहेछ तपाईँहरूको? ए नर्सरी। ए फुलहरू पनि यसरी चाहियो भने प्लान्टहरू भयो, यो भयो मखमलीको बिजन रहेछ हो। अनि के पो भन्छ हौ यसलाई त, अगाडि प्लान्टहरू पनि रहेछ। ए अच्छा अच्छा, मेपल रहेछ, पाइनहरू रहेछ, अरू अरू प्लान्ट्सहरू पनि रहेछ, प्लान्ट्सहरू पनि रहेछ है, प्लान्ट्स। अच्छा अच्छा, यहाँ अगाडिमै यहाँनिर गाडीमा राख्नु हुँदो रहेछ अङ्कलले। अब हाम्रो यहाँनिर चाहिँ के लाइन भयो त? यो चाहिँ हाम्रो यो लाइन भयो पाँडे कुखुराहरूको लाइन रहेछ। अब यहाँनिर चाहिँ पाँडे कुखुरा बटाई रहेछ, बटाई, लोकल कुखुरा। त्यो चाहिँ के हो फेरि? उयो बुचु चुचु भएको चाहिँ के हो यो चाहिँ?
यो सिल्की हो होइन?
सिल्की। ए अच्छा अच्छा, सिल्की, ए सिल्की है।
हजुर, सिल्की।
सिल्की सिल्की अझै ठुलो हुन्छ नि यो त है।
हजुर, अघि टर्कीहरू पनि थियो, त्योहरू सक्यो हो।
ए टर्कीहरू पनि सक्यो। कसले लान्छ टर्की चाहिँ?
टर्कीहरू सक्यो।
होमस्टेको मान्छेहरूले?
होमस्टेहरू भयो तपाईँको, पाल्नेहरूले पनि लान्छ, पाल्नेहरूले पनि।
ए अच्छा अच्छा, अरू अरू लोकल कुखुरा, सिल्की, बटाई।
सबै। हजुर, मेरोमा फ्यान्सीहरू सबै हुन्छ तपाईँको, ब्रह्माहरू हुन्छ, ब्यान्टमहरू हुन्छ, सबै हुन्छ।
ए है। सो यहाँनिर चाहिँ त्यो खालके अभाइलेबल रहेछ। अहिले त युजली त्यस्तो बटाईहरू के के, ए बटाई भन्दा नि यो उयोहरू त टर्कीहरू त उहिले पाल्दैछ नि होमस्टेले है।
हजुर,
सो होमस्टे बिजनेस गर्नेहरूले चाहियो भने सिल्की भयो, यी ओभर युनिक सिल्की भनेको त हो, यो बिचको चाहिँ सिल्की। पाँडे कुखुराहरूलाई सुप खाने इच्छुकहरूलाई। अब यहाँनिर रहेछ फेरि हाम्रो खसी। ओहो खसी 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 रहेछ। अब फाक्सा चाहिँ पाइँदैन?
सक्यो।
ए फाक्सा त कति है छिटो सकेछ नि, फाक्साहरू पनि सकिसकेछ। अनि अब यो तेर्सो स्टलमा सक्यो फाक्सा है। यहाँ लास्ट स्टलमा चाहिँ के छ अब हेरौँ। लास्ट फाइनल, आजको फाइनल स्टल हो। ए किन धुप? यहाँनिर चाहिँ के बेच्नु हुँदैछ तपाईँले चाहिँ? खसी नै हो। ए अलमोस्ट सक्नु सक्नु आँटिसकेछ है। ए लोकल हो?
लोकल हो नि।
ए अरू बेला पनि यतै तपाईँलाई भेटिन्छ?
अरू बेला भनौँ हाटमा मात्रै हो।
कसरी केजी चाहिँ, कसरी केजी?
यहाँ 700 रुपियाँ केजी।
होइन अरू बेला मतलब हाटको दिनमा
हाटको दिनमा चाहिँ यहाँ चाहिँ मेरोमा चाहिँ 700 छ।
700 केजीको। लो है, लोकल खसी चाहिन्छ भने यहाँनिर 700 रुपिस केजी रहेछ, एकदम घरमा पालेको हुन्छ। Thank you.
हुन्छ हुन्छ।
लो आजको हाम्रो अन्तिम सप पनि हामीले सक्यौँ र त्यही हो, एन्ड अफ the भिडियोमा आएर चाहिँ म फेरि पनि तपाईँलाई त्यही भन्छु, भोकल फर लोकल। हाम्रो मान्छेले हामीलाई सपोर्ट, हाम्रो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, बाहिर अरू कुनै मान्छेले आएर सपोर्ट गर्नेवाला छैन। सो प्लिज यो हाटलाई सक्सेसफुल बनाउनु लागि तपाईँहरू घरमा बसेर मात्र भएन, आउनुहोस् होइन। यहाँलाई सबै हाम्रो लोकल सानो सानो सबै व्यापारीहरूदेखि लिएर किसानहरूदेखि लिएर अन्टरप्रेनरहरूदेखि लिएर सबलाई सपोर्ट गर्नुहोस्। हामीले कति कति पैसा त अब भन्दैछु अन्य जग्गाको मान्छेहरूलाई खर्च गरेर उनीहरूमाथि खर्च गरिरहेको छौँ भनेपछि केही रकम हाम्रो आफ्नै मान्छेमाथि गरौँ न होइन। सो त्यो गर्दाखेरि चाहिँ सपोर्ट हुन्छ, यिनीहरूले अब के भन्छ एउटा एन्करेजमेन्ट पाउँछ। सो भोलिको दिनमा अझ हाम्रो यो गोर्खे हाट बढेर जान्छ। सो त्यही भनेर अब हाम्रो भिडियो पनि सक्ने बेला आइसकेको छ हो। लु बाई बाई बाई।
बाई बाई।
हाम्रो बोल्दै नबोल्ने छोरा, बोल्दै नबोल्ने बुढीले पनि बाई भनिहाल्यो। गाडी पर खरसाङबाट पक्रेर लानु छु। वेल त्यही हो अन्तिममा अब तपाईँहरूलाई सल्लाह सुझाव होइन, मजबुत भएर बस्नुपर्छ हामी। So let's be a vocal for local. Bye.